नमस्ते तपाईहरू सबैलाई। आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। विगत लामो समयदेखि हामीले विभिन्न रोगको सरल नेपाली भाषामा भिडियो राख्दै आएका छौँ। यसै क्रममा हामीहरूले आज पिसाब संक्रमण सम्बन्धी भिडियो राख्न जाँदैछौँ। पिसाब संक्रमण सम्बन्धी सबै नेपालीले किन पनि बुझ्नुपर्छ भने पिसाब संक्रमण धेरैजना व्यक्तिहरूलाई हुन्छ र सहीमा पहिचान र सही उपचार नहुँदाखेरि यसबाट बिरामीको मृत्यु समेत हुन सक्दछ। आउनुहोस्, आज हामीले पिसाब सम्बन्धी संक्रमणको जानकारी लियौँ। पिसाब सम्बन्धी संक्रमणको जानकारी लिँदाखेरि सर्वप्रथम हामीले पिसाब बन्ने अङ्ग के के हुन् भनेर बुझ्नु पर्दछ। पिसाब बनाउने अङ्ग भनेको प्रमुख अङ्ग भनेको किडनी अथवा मृगौला हो, जुन हाम्रो हातको मुठी जत्रो हुन्छ। जुन मृगौलाले हरेक दिन हाम्रो शरीरमा पिसाब बनाइरहेको हुन्छ। मृगौलामा बनेको पिसाब एउटा पाइप मार्फत पिसाब थैलीमा गएर बस्दछ र पिसाब थैलीमा पिसाब जम्मा भएपछि हामीहरूले आवश्यकता अनुसार बाहिर पिसाब फेर्दछौँ। यसरी अब बुझौँ हामीले पिसाब संक्रमण भनेको के हो। यसरी पिसाब संक्रमण भनेको मृगौला, मृगौलाबाट पिसाब थैली जोड्ने पाइप, पिसाब थैली र बाहिर निस्कने मूत्रनलीको संक्रमणलाई हामीले पिसाब संक्रमण भनेर भन्दछौँ। र पिसाब संक्रमण कुन कुन व्यक्तिहरूलाई बढी हुन्छ भन्नेतर्फ अब हामी जाउँ। पिसाब संक्रमण प्रमुखतः प्रायः जस्तो केटी मान्छे अथवा महिला मान्छेहरूलाई हुन्छ, किनभने केटी मान्छेको पिसाब गर्ने अङ्ग र दिशा गर्ने अङ्ग एकदमै नजिक हुने भएको हुनाले दिशाबाट कीटाणुहरू चाहिँ पिसाब गर्ने अङ्गमा सजिलैसँग छिर्न सक्दछ। यसरी केटी मान्छेहरूकोमा पनि विशेष गरी गर्भवती भएको अवस्थामा पिसाब सम्बन्धी सङ्क्रमण हुने बढी खतरा हुन्छ र भर्खरै विवाहित महिलाहरूमा पनि यसको इन्फेक्सन धेरै मात्रामा हुने गरेको छ। यसको अलावा पनि पुरुषहरूमा विशेषतः 60-65 नागिसकेपछि जसमा प्रोस्टेटको समस्या हुन्छ उहाँहरूमा पिसाब सङ्क्रमण हुन्छ। यस बाहेक पनि पिसाब सङ्क्रमण चिनी रोगको बिमारीहरूलाई जसको पिसाब थैली अथवा किडनीमा पत्थरीहरू छन् उनीहरूलाई र जसमा चाहिँ पिसाब बाहिर फाल्नको लागि पाइप राखिएको हुन्छ जसलाई फोलिस क्याथेटर भन्छ, यस्ता व्यक्तिहरूलाई पिसाब सङ्क्रमण हुन्छ। एउटा बुझ्नुपर्ने कुरा के हो भने एकपटक पिसाब सङ्क्रमण भएको व्यक्तिलाई पटक पटक पिसाब सङ्क्रमण हुन पनि सक्दछ। पिसाब सङ्क्रमणका लक्षणहरू विभिन्न हुन्छन्, तर प्रमुखतः पिसाबसँग सम्बन्धित नै यसका लक्षणहरू हुन्छन्, जस्तै पिसाब पोल्ने, पिसाब पटक पटक लाग्ने, पिसाब लागेर कन्ट्रोल गर्न नसक्ने, एकदम छिटो छिटो पिसाब फेर्न मन लाग्ने, पिसाब चुहिने र कहिले कहिले पिसाबमा रगत देखा पर्न सक्ने हुन्छ भने पिसाब फोहोर जस्तो पनि कुनै कुनै व्यक्तिहरूले भन्नुहुन्छ। यसको बाहेक पनि अलिअलि मन्द किसिमको ज्वरो आउन सक्दछ, तर किडनीको इन्फेक्सन अथवा मृगौलाको इन्फेक्सन भयो भने ढाड दुख्ने र एकदमै हनहनी हाम्रो काम ज्वरो आउन सक्दछ। यसरी यो बाहेक पिसाब थैलीको इन्फेक्सन भयो भने चाहिँ विशेषतः महिलाहरूमा तल्लो पेट दुख्ने समस्या हुन्छ। यसरी यस्तो खालको लक्षणहरू लिएर हस्पिटलमा आउनु भइसकेपछि हामीहरूले बिरामीको केही जाँचहरू गर्दछौँ, जसमा प्रमुखतः भनेको चाहिँ पिसाबको जाँच हो। पिसाबको जाँच गर्दाखेरि बिरामीहरूले एउटा कुरा के बुझ्नुपर्छ भने पिसाबको जाँच गर्दाखेरि पिसाब गर्ने अङ्ग जस्तै पुरुषहरूको सवालमा लिङ्गको छालालाई पछाडितिर अथवा महिलाको सवालमा पिसाब गर्ने अङ्गलाई फटाएर मात्रै पिसाबको स्याम्पल दिनुपर्दछ। पिसाबको स्याम्पल दिँदा पनि तपाईँले पहिलो भागको पिसाबलाई टोयलेटमा फेरेर सिर्फ बिचको भागको पिसाब मात्रै जम्मा गर्नुपर्छ र अन्तिमको भागको पिसाब पनि बाहिर फाल्नु पर्दछ। यसरी बिचको भागको पिसाब फाल्दाखेरि त्यसमा इन्फेक्सनहरू छ भने हामीहरूले त्यसमा डब्लुबिसी अथवा पस सेल्स भन्ने हुन्छ, पिपहरू बढेको देख्दछौँ। र कुन कीटाणुले गर्दा पिसाब संक्रमण भएको हो भनेर चाहिँ कल्चरको रिपोर्ट गर्छौँ, जसको रिपोर्ट सामान्यतः 2 देखि 3 दिनसम्म लाग्न सक्दछ। यसबाहेक पनि पिसाबको पटक पटक इन्फेक्सन भयो भने चाहिँ जस्तै अघि मैले भनेको जस्तै पुरुष हो भने चाहिँ हजुरहरूको प्रोस्टेटको समस्या हुनसक्छ र अथवा स्टोनहरू पत्थरीहरू भएर हुन सक्ने भएको हुनाले भिडियो एक्सरे गरेर प्रोस्टेटहरू छ कि छैन, पत्थरीहरू छ कि छैन अथवा अन्य कुनै खराबीहरू पिसाब बन्ने अङ्गहरू जस्तै मृगौला अथवा पिसाबको पाइप अथवा पिसाब थैलीमा छ कि छैन भनेर पत्ता लगाउनु पर्दछ। यस्तै जाँच बाहेक पनि अरू केही विशेष जाँचहरू कुनै कुनै अवस्थामा पिसाब थैलीको सिटी स्क्यानहरू गर्नुपर्ने हुन सक्दछ। ब्लडमा चाहिँ WBC भन्छ जसलाई, त्यसको मात्रा बढेको हुन सक्दछ। र यसरी जाँचबाट पहिचान भइसकेपछि चाहिँ हामीहरूले पिसाब सङ्क्रमणको उपचार गर्नुपर्दछ। विशेषतः तल्लो पिसाब, तल्लो पेट भन्छौँ हामीले, जसरी पिसाब थैलीको मात्रै इन्फेक्सन छ भने नाइट्रोफ्युरेन्टोइन भन्ने दबाईले एकदम राम्रो काम गर्दछ। र गाउँघरमा नेपाल सरकारले फ्रीमा दिने दबाईमध्येको कट्रिमोक्साजोलले पनि यसमा काम गर्दछ। भने किडनीको इन्फेक्सन शङ्का छ भने हामीहरूले फ्लोरोक्विनोलोन्स भन्ने दबाईको समूह, जसबाट लिभोफ्लोक्सासिन अथवा ओफ्लोक्सासिन अथवा सेफालोस्पोरिन भन्ने दबाईको समूहमा जसरी सेफिक्सिम जस्ता दबाईहरूले यसमा काम गर्दछ। अत्यन्त कठिन खालको इन्फेक्सन भयो भने चाहिँ अलिक कडै खालको दबाईहरू एजट्रोनाम अथवा इमिपेनम भन्ने जस्ता दबाईहरू हामीले बिरामीहरूलाई अस्पतालमा चलाइरहेको हुन्छौँ। यसबाहेक अब यत्रो ठुलो समस्या हुँदा पिसाब सङ्क्रमणको समस्या के के हुन सक्दछ भन्दाखेरि कहिले कहिले पिसाब सङ्क्रमणको समस्या भनेको चाहिँ विशेषतः पिसाब सङ्क्रमण शरीरभित्र फैलिन सक्दछ र जसलाई हामीले सेप्सिस भन्छौँ, जुन शरीरभरि फैलिएर अप्ठ्यारो हुन सक्ने, ब्लड प्रेसरहरू कम हुन सक्ने हुन सक्दछ। लामो टाइमसम्म पिसाबको इन्फेक्सन हुँदा किडनीहरूमा खराबी आउन सक्छ र किडनीको खराबी भएर चाहिँ बिरामीहरूलाई चाहिँ डायलाइसिस नै गर्नुपर्ने अवस्था पनि आउन सक्दछ। भने विशेषतः उमेर भइसकेको मान्छेलाई पिसाबको सङ्क्रमण हुँदाखेरि होसहरू जाने समस्या पनि आउन सक्दछ। त्यसो हुनाले हामीले आज पिसाब सङ्क्रमणबारे धेरै कुरा बुझ्यौँ, तर सबैभन्दा उत्तम उपाय भनेको यसबाट जोगिन सक्यो भने एकदमै राम्रो उपाय हुन्छ। र जोगिनको लागि जसलाई अघि मैले भनेको जस्तै जसलाई अलिक बढी खतरा हुन्छ उहाँहरूले अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ। जस्तै हामीहरूले सबैभन्दा पहिलो कुरा जोगिने तरिका भनेको दिशा सफा गर्ने तरिका अलिकति परिवर्तन गर्नुपर्छ। हामीले दिशा सफा गर्दाखेरि, जुन दिशालाई सफा गर्दाखेरि हामीले अगाडितिरबाट पछाडितिर चाहिँ दिशालाई सफा गर्नुपर्दछ। त्यसले गर्दाखेरि जुन पछाडिबाट अगाडितिर गऱ्यो भने चाहिँ कहिले कहिले दिशा आउने ठाउँबाट चाहिँ पिसाब गर्ने ठाउँतिर कीटाणु फैलिन सक्ने भएको हुनाले त्यसमा अलिकति ध्यान दिएर हामीले अगाडिबाट पछाडि नै सफा गर्दाखेरि अलिकति पिसाब सङ्क्रमणबाट जोगिन सकिन्छ। त्यस्तै पानी प्रशस्त रूपमा खाने, यौन सम्पर्कहरू भइसकेपछि चाहिँ पिसाब फेर्ने, राति सुत्नुभन्दा अगाडि चाहिँ पिसाब फेरेर मात्रै सुत्ने र पिसाब रोकिएर नराख्ने पनि गर्नु उत्तम हुन्छ। भने एकपटक पिसाब सङ्क्रमण भइसकेको व्यक्तिहरूलाई पटक पटक पिसाब सङ्क्रमण भएको थाहा हुन्छ र त्यो थाहा हुने साथै दबाईहरू खानुपर्ने पनि हुन सक्दछ। र अर्को मुख्य कुरा जुन स्वास्थ्यकर्मीहरूलाई उपयोग हुन्छ, अनावश्यक रूपमा हामीले पिसाब फेर्नको लागि पाइपहरू भने नहालेकै राम्रो हुन्छ, किनकि त्यस्ता खालका पाइपहरूबाट इन्फेक्सन फैलियो अथवा इन्फेक्सन भयो भने उपचार गर्न एकदम कठिन हुन्छ। त्यसो हुनाले आवश्यक छ भने हाल्ने, अनावश्यक छ भने त्यस्ता खालको पाइपहरू नहालेकै राम्रो हुन्छ। हस् त, आज पिसाब सङ्क्रमण सम्बन्धी धेरै जानकारीहरू हजुरहरूलाई मैले दिने कोसिस गरेँ। हजुरहरूको केही प्रश्नहरू होलान्, पक्कै पनि कमेन्ट बक्समा राख्नुभयो भने भ्याइन्जेलसम्म म त्यसको उत्तर दिने कोसिस गर्दछु। सम्पूर्ण नेपाली पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म फैलिरहेका बसेका हामी नेपालीहरूलाई यो रोगहरू सम्बन्धीको ज्ञान अभाव छ भन्ने कुरा हामी सबैले महसुस गरिरहेको हो। र आज देशभर इन्टरनेटको सेवा भएको हुनाले यसलाई एउटा ज्ञानवर्धक रूपमा पनि प्रयोग गर्नुपर्छ भन्ने सोचले बनाएको युट्युब च्यानल डाक्टर साथीलाई सेयर, सब्सक्राइब र लाइक गर्न पक्कै पनि नभुल्नुहोला। र आउने दिनहरूमा हामीले विभिन्न रोगहरूको भिडियो राख्दै जाँदैछौँ र अब आउने हप्ता जुन शुक्रबार अथवा शनिबारको दिन हामी फेरि भिडियो राख्दैछौँ र त्यसमा हामीले सोचिरहेको भनेको किडनी रोग सम्बन्धी जुन क्षणिक किडनी रोग अथवा दीर्घ किडनी रोग सम्बन्धी भिडियोहरू राख्दैछौँ र त्यसमा तपाईँहरूलाई के के कुराहरू बोलिदिए हुन्थ्यो अथवा के के कुराको उत्तर दिए हुन्थ्यो जस्तो लागेको छ त्यसलाई कमेन्ट बक्समा राखिदिनु भयो भने मलाई भिडियो बनाउन सजिलो हुन्छ है त। यति भन्दै म आफ्नो कुराहरू आजलाई यति नै टुङ्गाउँछु। बाँकी हामी फेरि अर्को भिडियो लिएर फेरि भेट गरौँला। यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते एन्ड।